ऐतिहासिक तीज मेलाको आवश्यकता के हो भन्दाखेरि चाहिँ हिन्दूहरूको महिला हिन्दू दिदीबहिनीहरूको महान चाड तीजलाई संरक्षण र उजागर गर्नको निम्ति हामीले 10 दिने तीज महोत्सव आयोजना गरेको छौँ र यसको प्रचार प्रसार गर्नको निमित्त आवश्यकता देखेको हुनाले हामीले आज यस पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र आफ्नो अमूल्य समयहरूलाई खाँचिराखी यस पत्रकार सम्मेलन पाल्नुहुने सम्पूर्ण समाजसेवी पत्रकारज्यूहरूलाई मेरो पुष्परूपी शब्दहरूले स्वागत गर्न पाउँदाखेरि म एकदम हर्षित छु र पुनः स्वागत गरी बिदा भन्न चाहन्छु। हस्, धन्यवाद।
तेस्रो ऐतिहासिक टुँडिखेल तीज महोत्सवको हामी आज पत्रकार सम्मेलनमा छौँ र यो सम्मेलनमा उपस्थित हुनुहुने हाम्रो संस्थापक अध्यक्ष आदरणीय राजेन्द्र रमण पराजुलीज्यू, पूर्व अध्यक्ष सल्लाहकार रामविक्रम राणाज्यू, प्रेम रमण आचार्यज्यू, त्यस्तै गरी चक्रपाणी सुवेदीज्यू र राजु रमण आचार्यज्यू र हाम्रो यस मेलामा मेला सम्पादन समिति अथवा मूल समितिमा रहनुहुने सम्पूर्ण संयोजकज्यूहरू र यो हाम्रो महोत्सवलाई भव्य र सभ्य रूपमा आम जनता सामु पुर्याउनु हुने सम्पूर्ण पत्रकार बन्धुहरूमा मेरो व्यक्तिगत तर्फबाट र इन्द्रेणी एकीकृत विकास केन्द्रको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम हामीले जुन यो महोत्सव सञ्चालन गर्न गइरहेका छौँ, यसको आज हामी पत्रकार सम्मेलन मार्फत हाम्रो अवधारणा चाहिँ सार्वजनिक गर्न चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, विभिन्न रङको मिलनलाई इन्द्रेणी भने चाहिँ यसले विविधता र एकता र सौन्दर्यलाई जनाउँछ। विभिन्न वर्ग, जात, धर्म र संस्कृतिका मानिसहरूलाई एउटै डोरीमा बाँध्ने प्रतीक पनि इन्द्रेणी हो। नेपालको भौगोलिक हिसाबले सानो भए तापनि सांस्कृतिक हिसाबले विश्वकै धनी देशको रूपमा चिनिँदै आएको छ। त्यसैले पनि गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटक र सांस्कृतिक दुवै हिसाबले महत्त्वपूर्ण मानिन्छ। पर्यटकीय राजधानीको रूपमा विकसित हुँदै गइरहेको पोखरालाई सांस्कृतिक रूपमा पनि बलियो रूपमा जोड्नुपर्ने देखिन्छ। पोखराको सबैभन्दा पुरानो टुँडिखेल मैदान परापूर्वकालदेखि नै तीजको मेलाको रूपको दृष्टिकोणले अझै महत्त्वपूर्ण मानिँदै आएको छ। हरितालिका तीज नेपाली सांस्कृतिक र महिलाहरूको सामाजिक आर्थिक जीवनसँग जोडिएको छ। तीज पर्वलाई बहुसांस्कृतिक एकता, महिला सशक्तिकरण र सामाजिक भेटघाटको अवसरमा लिन सकिन्छ भने यस पर्वलाई पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउन कठोर व्रत गरेको दिनको रूपमा पनि स्मरण गर्दै आएको पाइन्छ। हाम्रो जस्तो बहुभाषिक र बहुजातिक समाजमा यो परम्परालाई एउटै सूत्रमा बाँध्नुको साथै महिलाहरूलाई सार्वजनिक र सामूहिक सहभागिता र आत्मविश्वासलाई बढावा दिएको पाइन्छ। यो केवल धार्मिक धर्मकाण्ड मात्र नभई मनोरञ्जन, महिला शिक्षा, समानता अधिकार र अभियानसँग पनि जोडिन थालेको छ। सांस्कृतिक भन्ने बित्तिकै कुनै पनि राष्ट्र वा समाजको जीवनशैली, भाषा, रहनसहन, गीत, सङ्गीत, नृत्य, कला र परम्पराको ज्ञान को पहिचान बनेको हुन्छ। अहिले विश्व व्यापारीकरण र आधुनिक र प्रविधिको बढ्दो प्रभावको कारण कतिपय मौलिक संस्कृति हराउँदै गएको पाउँछ। यदि हामीले यो संस्कृतिहरूलाई जगेर्ना नगर्ने हो भने लोप हुँदै जान्छन् र मौलिकता र पहिचान हराउँदै र फेरिँदै जान्छन् भन्ने कुरा राख्न चाहन्छु। आमा दिदीबहिनीहरू तीजको दिनमा व्रत बस्ने, नजिकको सेतीमा नदीमा गई स्नान गर्ने, तत्पश्चात टुँडिखेल मैदानमा बसी रातभरि आफ्ना विरहका गीत गाउने र नाच्ने, दुःख साझा गर्ने स्थान हो। टुँडिखेललाई सोही परम्परालाई निरन्तरता प्रदान गर्ने उद्देश्यले इन्द्रेणी युवा क्लबले आमा समूहहरूलाई तीज गीत प्रतियोगिता मार्फत नारीहरूका वेदना सुनेर मौलिक तीजको झल्को दिने कार्य गर्दै आएको थियो। यस टुँडिखेलको पहिचानलाई पुरानै अवस्थामा कायम राखी पुरानो मौलिक परम्परालाई जगेर्ना गर्ने सोचका साथ विगत 2037 सालदेखि पोखरामा निरन्तर सामाजिक सेवामा क्रियाशील गण्डकी प्रदेशकै अग्रणी संस्था इन्द्रेणी एकीकृत विकास केन्द्रले 2076 सालमा वाइवाई तीज मेला, त्यसै 2079 सालमा दोस्रो तीज मेला सम्पन्न गरेको जानकारी गराउन चाहन्छु। यस वर्ष हामीले ऐतिहासिक तीज महोत्सव 2082लाई मिति 2082 भाद्र 6 गतेदेखि 15 गतेसम्म पोखराको पुरानो टुँडिखेलमा सञ्चालन गर्ने जानकारी गराउँदछौँ। महोत्सवमा विभिन्न व्यापारिक 150भन्दा बढी स्टलहरू रहने कुरा पनि राख्न चाहन्छु भने स्थानीय उत्पादनहरू, बाल उद्यान, झाँकी लगायतका कार्यक्रम रहने कुरा पनि म पत्रकार समक्ष जानकारी गराउन चाहन्छु। सँगसँगै हामीले यो क्षेत्रमा उल्लेखनीय भूमिका पुर्याउनु हुने संस्थाहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि यो महोत्सवको अवसरमा जोड्ने कुरा पनि म पत्रकारहरूलाई जानकारी गराउन चाहन्छु। महोत्सवलाई सबै भव्य रूपमा सम्पन्न गर्न हामीले अनुमानित 64,50,000 खर्च लाग्ने कुरा पनि म राख्न चाहन्छु भने हामीले यो महोत्सवबाट विभिन्न शीर्षकहरूमा 69 लाखभन्दा बढी पैसा आम्दानी गर्ने लक्ष्य राखेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यस आम्दानीबाट बचत हुन आएको रकमलाई हामी इन्द्रेणीले निर्माण गरेको आवश्यक क्रियाकर्म भवनलाई व्यवस्थित र इन्द्रेणी माछापुच्छ्रे दृश्य पार्कलाई पनि व्यवस्थित बनाउनुको साथै इन्द्रेणी शवयात्रा वाहन सञ्चालन गर्ने हामीले उद्देश्य राखेको कुरा पनि म राख्न चाहन्छु भने विभिन्न समयमा टुँडिखेल खेल मैदानको लागि आवश्यक आर्थिक सहयोग पनि हामीले त्यसलाई यो मेलाबाट बचेको रकमलाई छुट्याउने कुरा पनि म पत्रकारमा जानकारी गराउन चाहन्छु। घरभित्र मात्र सीमित रहन बाध्य नरहेका नारी शक्तिलाई टुँडिखेलको ऐतिहासिक भूमिमा उतारी उनीहरूको वेदनालाई प्रतियोगितात्मक तवरले हजार दर्शकको माझमा पस्कने सोचले अगाडि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रतियोगिताको विधाअनुसार आकर्षक पुरस्कार हामीले व्यवस्थापन गरेका छौँ। मेलामा हुने प्रतियोगिता कार्यक्रमहरू निम्न अनुसार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। खुल्ला तीजगीत प्रतियोगिता हामीले यसलाई मौलिक तीजगीत प्रतियोगिता भनेका छौँ। यसमा चाहिँ हामीले प्रथम हुने टिमलाई 35,555, द्वितीय हुने टिमलाई 20,555, तृतीय हुनेलाई 10,555, सान्त्वना 5,555 र उत्कृष्ट वेशभूषालाई 3,555 रुपियाँद्वारा पुरस्कृत गर्ने कुरा पनि म राख्न चाहन्छु। त्यस्तै गरी हामीले एकल तीजगीत नृत्य प्रतियोगिता, यसमा गृहिणी भएर चाहिँ नृत्य प्रतियोगिता यो अहिले हामीले खुला गरेका छौँ। यसमा प्रथम हुनेलाई 12,555, द्वितीय हुनेलाई 7,555, तृतीय हुनेलाई 5,555 र सान्त्वना पुरस्कार 3,555 रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरी ठेलो हान्ने प्रतियोगिता हामीले गण्डकी प्रदेश स्तरीय ठेलो हान्ने प्रतियोगिता आयोजना गर्छौँ। यसमा चाहिँ यो हाम्रो भदौको 11 गते रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसमा चाहिँ प्रथम पुरस्कार 12,555, द्वितीय पुरस्कार 7,555 र तृतीय पुरस्कार 5,555 रहेको कुरा पनि म राख्न चाहन्छु। त्यस्तै गरी हामीले परम्परागत सिप जुन छ यो ढिकी जाँतो प्रतियोगितालाई अहिले हामीले महोत्सवमा पहिलो पटक प्रतियोगिता गर्न गइरहेका छौँ। यो प्रत्येक आमा समूह स्तरीय हुनेछ। यसमा आमा समूहमा 5 जना सदस्यहरू चाहिँ अनिवार्य रूपमा रहनुपर्नेछ र यसमा प्रथम पुरस्कार 12,555, द्वितीय पुरस्कार 7,555, तृतीय पुरस्कार 5,555 लगायत अन्य आकर्षक पुरस्कारहरू हामीले व्यवस्थापन गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसका साथसाथै अन्य आमा समूह स्तरीय विभिन्न खालका गतिविधिहरू पनि सञ्चालन गरिने कुरा पनि राख्न चाहन्छु भने प्रत्येक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ, जस्तै प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, राजु परियाल, ज्योति मगर, श्याम राणा, नवीना सिलवाल खुइली लगायतका प्रस्तुतिहरू प्रत्येक दिन रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रो मेलालाई मुख्य प्रायोजकको रूपमा बिआइडी गाडीले हामीलाई सहकार्य गर्नुभएको छ भने सहप्रायोजकको रूपमा गोर्खा बोहरीले हामीलाई सहप्रायोजक गर्नुभएको छ। त्यस्तै गरी उपप्रायोजकमा हामीलाई गृहलक्ष्मी ग्यास, कर्मा इन्टरनेसनल इम्प्लोइमेन्ट प्रणाली काठमाडौँले हामीलाई उपप्रायोजकको भूमिकामा रहनुभएको छ भने प्रायोजकको रूपमा बाल्टा एप्लिकेसन, राष्ट्रिय वाणिज्य ब्याङ्क र सलिको इन्सुरेन्स, सगरमाथा एन्ड लुम्बिनी इन्सुरेन्सले हामीलाई प्रायोजकको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी हामीलाई यो महोत्सव आयोजना गर्ने स्थल उपलब्ध गराउनु हुने राष्ट्रिय माध्यमिक विद्यालयलाई हामीले विशेष सहयोगीको रूपमा राखेका छौँ भने प्रबन्धनको रूपमा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश, पर्यटन तथा उद्योग मन्त्रालय गण्डकी प्रदेश, पोखरा महानगरपालिका, माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका र पोखरा महानगरपालिका वडा नम्बर 1, 2, 3 हाम्रो प्रबन्धनको रूपमा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हाम्रो मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि गण्डकी मेडिकल कलेज पोखरा नयाँ बजारले चाहिँ नयाँ बजार, लेक सिटी पानी, complete garden suite new road Pokhara, Garima Vikas bank, Gautam सुनचाँदी पसल चिप्लोढुङ्गा, प्रतिभा माध्यमिक विद्यालय पालिखेचोक, पराजुली आइल स्टोर सिम्पानी, कुबर हार्डवेयर हरिचोक, लान्डुक पेट्रोलियम प्राली हरिचोक, पोखरा इन्टरनेट र निजी बेबी चिप्लोढुङ्गा आदिले हामीलाई सहयोगीको भूमिका निर्वाह गरेको कुरा पनि म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। मेलालाई थप व्यवस्थित र मर्यादित बनाउनको निम्त केन्द्रका अध्यक्ष भानुभक्त अधिकारीको नेतृत्वमा मूल आयोजक समिति गठन भएको कुरा पनि म राख्न चाहन्छु भने वडा नम्बर 1 का विभिन्न स्थानीय सङ्घ संस्था, आमा समूह, टोल विकास संस्था व्यक्तित्व रहनुभएको रहेको 39 सदस्यीय कार्य सम्पादन समिति गठन गरी हामी विभिन्न उपसमिति निर्माण गरी यो महोत्सवलाई सम्पन्न गर्नको लागि परिचालन गरिरहेको कुरालाई पनि म यहाँमाझ राख्न चाहन्छु। मेलालाई थप व्यवस्थित गर्नको लागि हामीले नेपाल महोत्सव व्यवस्थापन प्रणाली काठमाडौँलाई जिम्मा दिएको कुरा पनि म जानकारी राख्न चाहन्छु। हाम्रो यस अभियानलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, उद्योग व्यवसाय लगायत सल्लाहकार आदि प्रति हार्दिक आभार प्रकट गर्दै यस मेलाबाट सङ्कलित रकम इन्द्रेणी क्रियापुत्री भवन लगायत अन्य सामाजिक कार्यमा खर्च गरिने र मेलालाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि निम्ति सम्पूर्ण पत्रकारहरूको साथ समर्थन सल्लाह र सुझाव समेत अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
क्षेत्रमा अब दसैँ तिहारको बेलामा हुने हाट बजार नै किन नहोस्, अब तीज महिलाहरूको हरितालिकाको अवसरमा योभन्दा अगाडि पनि कहिले हुने कहिले नहुने बिचबिचमा स्थगित भइरहेको थियो। अब यसपालि तेस्रो संस्करणको ऐतिहासिक गर्दै हुनुहुन्छ, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तै यो ढिकी जातो प्रतियोगिता भन्दै हुनुहुन्छ, यो ढिकी जातो प्रतियोगिता के छ, कस्तो खालको क्राइटेरियाहरू हो? यो चाहिँ 5जना त भन्नुभयो होइन, यसमा चाहिँ अब समूहगत रूपमा अब आमा समूह अथवा दर्ता भएका संस्थाहरू आउन पाउने हुन् अथवा 5जना मिलेर आउन पाउने हो, यसको क्राइटेरिया के हो, यसलाई अलिकति प्रश्न पारिदिनु होला। अनि यो बचत भएको रकम चाहिँ तपाईँले चाहिँ यो सब वाहन भन्नुभयो कि यस सब यात्रा वाहन, ए यो भन्दा तपाईँले अप्ठ्यारो परेर यो खरिद गर्न खोज्नुभएको कस्तो खालको हो, यो कतिको लागत हो, के हो?
सब यात्रामा
यो चाहिँ अब सायद अब विभिन्न कर्पोरेटहरूसँग जोडिराख्दाखेरि कर्पोरेट चाहिँ सहयोग माग्यो भने त्यसलाई चाहिँ अलिकति सहयोग हुन्थ्यो कि? धन्यवाद।
टुँडिखेलमा चाहिँ अब मेला चाहिँ हामी जन्मिँदादेखि नै अब अघोषित तीज मेला चाहिँ भइरहेको थियो। तपाईँहरूले ब्रान्डिङमा अलिकति ख्याल गरेर होइन, यसलाई अलि पहिलादेखिको यसो केही होइन यो भइरहेको कुरालाई पनि जोड्नु भयो भने अझै राम्रो हुन्थ्यो। यो तेस्रो भन्दा त अब मै आफै 30 वर्ष अगाडि यहाँ तिजमा आउँथेँ मेलामा होइन, त्यति बेला 30 वर्ष अगाडि अब आफै आफै रमाइलो गर्न आउँथ्यौँ। भनेपछि यो ब्रान्डिङमा अलिकति त्यो तेस्रो भन्दाखेरि होइन भर्खर नयाँ हुन लागेको टाइपको जस्तो बुझिँदो रहेछ यसलाई ब्रान्ड।
तीज महोत्सवलाई मनोरञ्जनको रूपमा मात्रै नभई हामीले परम्परागत रूपमा हाम्रा घर दैलोमा प्रयोग हुने सिपहरू, जस्तो हामीले यो दुना टपरी प्रतियोगिता जस्तो त्यो पनि हामीले जोडिरहेका छौँ। जो दुना टपरी जोड्ने आमा समूह स्तरीय त्यो चाहिँ प्रतियोगिता जोडिरहेका थियौँ। र यो वर्ष चाहिँ हामीले ढिकी जाँतोलाई किन जोड्यौँ भन्ने कुरा राख्न चाहन्छु। ढिकी जाँतोमा हामीले सर्वप्रथम त आमा समूह स्तरीय भनिरहेका छौँ। त्यसमा चाहिँ आमा समूहहरू भनिसकेपछि अब रजिस्ट्रेसन भएर दर्ता भएकै त्यो प्रमाणपत्र चाहिने कुरा चाहिँ होइन, तर 5जना आमाहरू मिलेर आउनुभयो भने प्रतियोगितामा सहभागी हुन पाउनुहुनेछ। र हामीले मुख्यतः के लक्ष्य राखेका छौँ भने त्यसमा हामीले 2 किलो धान चाहिँ दिने, त्यो धानलाई ढिकीमा फलाउने, फलाइसकेपछि त्यसलाई केलाएर जाँतोमा लगेर पिठो बनाउने। त्यो पिठोलाई चाहिँ हामीले एउटा मेजरमेन्टको चाहिँ जाली बनाएका छौँ। त्यो जालीबाट चाहिँ त्यो छानिने खालको पिठो चाहिँ हुनु पर्यो। त्यो खस्रो मसिनो भनेर त विवाद होइन। त्यो जाली हामीले बनाएको जालीबाट जति पिठो उत्पादन हुन्छ त्यो पिठोलाई चाहिँ हामीले मुख्य उत्पादन मानेर त्यसलाई चाहिँ हामी वेटद्वारा कसले सबैभन्दा बढी पिठो बनाउन सक्नुहुन्छ उहाँलाई चाहिँ पहिलो बनाउने हाम्रो उद्देश्य छ। र यसमा चाहिँ हामीले 20 मिनटको समय टास्क हो यो। अब प्रत्येक समूहहरूले आफ्नो 20 मिनटभित्र 5जना सहभागी बनाएर कति पिठो उत्पादन गर्नुहुन्छ त्यसको आधारमा हामीले त्यसलाई विजेता घोषणा गर्छौँ भन्ने कुरा हो। यसको मूल उद्देश्य प्रतियोगिता सँगसँगै हिजो हाम्रो परम्परागत रूपमा प्रयोग भएका चिजहरू नै अहिले आधुनिक रूपमा त्यसलाई चाहिँ परिमार्जन गरेर अझ विद्युतीकरण गरेर चाहिँ सजिलो रूपमा बनेको छ। जस्तो जतिसुकै पिठो बनाए तापनि अहिलेका आधुनिक संरचनाहरूमा पनि जाँतो त प्रयोग हुन्छ नि त। त्यो जाँतोलाई हिजो म्यानुअल रूपमा मान्छेहरूले घुमाउँथे भने अहिले इलेक्ट्रिकले चाहिँ पावरद्वारा चाहिँ विभिन्न किसिमले चाहिँ पावर दिएर त्यसलाई चाहिँ घुमाएर पिठो उत्पादन हुन्छ। तर आधुनिकता भनेको हाम्रो हो, हाम्रो कल्चर नै के हो भन्छ अहिले विश्व बजारमा चाहिँ चलिरहेछ भन्ने कुरा नै यो मेलाले हामीले चाहिँ त्यो प्रतियोगितालाई जोडिरहेका छौँ। अहिले जतिसुकै मिसिनका आधुनिक सामग्री उत्पादन भए पनि ती सामग्रीहरू भनेको हिजो हामीले मौलिक रूपमा प्रयोग गरेका सामग्री हुन्। त्यसैलाई के गरिरहेछन् भने अन्यले चाहिँ आधुनिक बनाएर बजारीकरण गरिरहेका छन् भने हामीले सकिरहेको छैन भन्ने उद्देश्यका साथ यो चाहिँ डेमोन्स्ट्रेसन होस् भन्ने उद्देश्यले हामीले यो गरिरहेका छौँ। सँगसँगै यो टुँडिखेलको त इतिहास हामी सँगसँगै टुँडिखेलमा मेला महोत्सव लाग्ने इतिहास त हिजै हो भने यो टुँडिखेल भनिसकेपछि हाट बजार लाग्ने, मेला लाग्ने, महोत्सव गर्ने स्थानकै रूपमा हो। तर हामीले तीज गीत प्रतियोगिताहरू निरन्तर रूपमा गर्थ्यौँ र महोत्सव र मेलाको रूपमा हामीले गरेको यो तेस्रो कार्यकाल हो, त्यसलाई मात्रै हामीले जोडेका छौँ। र हिजोको कुरा गर्ने भने हामी स्थापना कालदेखि नै हामी स्थापित भइसकेपछि यहाँ चाहिँ तीज गीत प्रतियोगिताहरू हाम्रै नेतृत्वमा हुँदै आइरहेको कुरा पनि अवगत छ। र बिचमा चाहिँ कोरोनाको कारणले हामीले 2 वर्ष चाहिँ कुनै पनि कार्यक्रम गर्न सकेनौँ भने हामीले 2 वर्ष चाहिँ यो टुँडिखेलको स्तर उन्नति, अहिले तपाईँले जुन खालको त्यो टुँडिखेल बनिरहेको छ त्यो स्तर उन्नति गर्नको लागि एक वर्ष स्तर उन्नति गर्न लाग्यो भने अर्को वर्ष चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने उद्देश्यका साथ हामीले महोत्सवलाई स्थगित गरेका थियौँ। र आगामी दिनमा प्रत्येक वर्ष निरन्तर रूपमा हुने कुरा पनि म पत्रकारमा जानकारी गराउन चाहन्छु। सँगसँगै हामीले भनिरहेका छौँ महिलाहरूको पर्व हरितालिका तीज त भनिरहेका छौँ।
तर संस्थामा महिलाहरूको उपस्थिति कम देखियो, यो के हो भन्ने कुरा राख्नु भएको छ। हामीले आयोजक पुरुष भए पनि सबै किसिमका क्रियाकलापहरू महिला केन्द्रितै हामीले त्यहाँ जोड्ने हाम्रो उद्देश्य रहेको छ। यसमा नेतृत्व कसले गर्छ र कसरी कसरी भइरहेछ भन्ने कुरा चाहिँ फर्स्ट प्रायोरिटी होइन। यसमा चाहिँ कार्यक्रमहरू के भइरहेका छन् भन्ने कुरा चाहिँ राख्न चाहन्छु। म आमासम्म हाम्रो हुनुहुन्छ, हाम्रो कार्य समितिमा दुईजना सदस्यहरू रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र विभिन्न उपसमितिहरूमा पनि हेर्नुभयो भने महिलाहरूलाई हामीले जोडेर लिएर गएकै छौँ, महिलाहरूको सहभागिता पनि रहन्छ। हामीले स्थानीय रूपमा उत्पादित छन् नि, जो कृषकले डाइरेक्ट रूपमा उत्पादन गर्नुहुन्छ त्यो चिजलाई चाहिँ हामीले मेलामा स्टलको पैसामा चाहिँ हामीले स्टल निर्माणको पैसा मात्रै लिने, त्यसमा चाहिँ अब घरेलु उत्पादनहरू जो व्यावसायिक रूपमा अहिले जस्ता उत्पादन भएकाहरूलाई चाहिँ होइन, जसले डाइरेक्ट रूपमा किसानले उत्पादन गरेर यो मेलामा ल्याएर बेच्न चाहनुहुन्छ भने त्यस्तो किसानहरूलाई हामीले निःशुल्क रूपमा यो यहाँ चाहिँ स्टलको व्यवस्थापन गर्न सक्छौँ। त्यसमा चाहिँ फलामी घरायसी सामग्रीहरू अलिअलि आएको छ, अरू चाहिँ आइरहेको चाहिँ हामीले पाइरहेका छैनौँ।